निर्वाचन सकिएर नयाँ सरकार बनेको यो 10 महिनाको अवधिमा सरकार कुन दिशातिर अगाडि बढिरहेको छ, सरकारले के काम गरेको छ, के काम गर्दैछ र हामीले वर्षौंदेखि पुरा हुन नसकेको तर सधैँभरि हामीले सपना देखिरहेको समृद्धिको सपनालाई हामीले कसरी समृद्ध त्यसलाई साकार बनाउन सक्छौँ, त्यस विषयमा मैले अलिकति कुराकानी गर्नेछु र त्यस सन्दर्भमा प्रवासी नेपालीहरूबाट कस्तो खालको भूमिकाको अपेक्षा वर्तमान सरकारले गरेको छ र यहाँहरूले उठाउनुभएका केही सान्दर्भिक प्रश्नहरूमा पनि मैले आफूलाई केन्द्रित गर्नेछु। आदरणीय मित्रहरू, कुनै पनि देशको विदेश नीति त्यो देशका आन्तरिक नीतिहरूको एउटा विस्तारित रूप हो। घरेलु मञ्चमा हामीले जुन नीतिहरूलाई अगाडि सारेका हुन्छौँ त्यसको एउटा विस्तारित रूपको रूपमा कुनै पनि देशले आफ्नो विदेश नीति तर्जुमा गरेको हुन्छ। हाम्रो विदेश नीति पनि स्वाभाविक रूपले हाम्रा राष्ट्रिय प्राथमिकताहरूको आधारमा दिशानिर्देशित छ। लामो समय सङ्घर्ष गरेर हामीले 2072 सालमा नेपालको संविधान घोषणा गर्यौँ, जुन संविधान हाम्रो 7 दशक लामो सङ्घर्ष, क्रान्ति, आन्दोलन, त्यहाँ भएका बलिदान, त्याग, उत्सर्गहरूको एउटा संश्लेषित रूपको रूपमा, त्यसको एउटा प्रतिनिधि दस्तावेजको रूपमा छ। मान्छेले, कविहरूले खास गरेर चन्द्रमाको सौन्दर्यको वर्णन गर्छन्, सबभन्दा सुन्दर बिम्बको रूपमा त्यसलाई प्रयोग गर्छन्। त्यस्तो सुन्दरताको बिम्बको रूपमा रहेको चन्द्रमामा त दाग हुन्छ भने हामीले बनाएको र विभिन्न प्रतिस्पर्धी विचारहरूको बीचमा बहस गर्दै, छलफल गर्दै, कतिपय विषयमा सम्झौता गर्दै बनाएको संविधानमा कमीहरू रहँदैनन् भन्ने कुरा होइन। संविधान आफैमा एउटा गतिशील दस्तावेज हो। अभ्यासको क्रममा त्यसमा थप विकास हुँदै जान्छ, थप समृद्ध बन्दै जान्छ। एउटा गतिशील दस्तावेजको रूपमा ती सुधारका गुन्जाइसहरू त जहाँ पनि रहेका हुन्छन्। तर के कुरामा हामीलाई गर्व छ भने त्यो संविधानले आजसम्मका हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्दै लोकतान्त्रिक विश्वमा आफ्नो एउटा विशिष्ट पहिचान उसले निर्माण गरेको छ। जब हामी संविधानका प्रावधानहरूको बारेमा विश्व रङ्गमञ्चबाट चर्चा गर्छौँ, कतिपय देशहरू छक्क पर्छन्, ए तपाईँहरूको देशमा 41% महिला सहभागिताको प्रत्याभूति छ, छक्क पर्छन्। दलितहरूको लागि, अरू पिछडिएका समुदायको लागि तपाईँहरूले त्यस्तो सकारात्मक विभेदको आरक्षणको व्यवस्था गर्नुभएको छ, कति प्रगतिशील रहेछ। तपाईँहरूको संविधानले मृत्युदण्डलाई वर्जित गरेको छ, आहा कति राम्रो, कति मानवतावादी संविधान तपाईँहरूको। सबै खालका विभेदहरूलाई अन्त्य गर्ने त्यस्तो स्पष्ट प्रावधान छ तपाईँहरूको संविधानमा, कति राम्रो। अर्थात् संसारका लोकतान्त्रिक, प्रगतिशील, सामाजिक न्याययुक्त संविधानको हाराहारीमा हामीले हाम्रो संविधान निर्माण गरेका छौँ र त्यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा गत वर्ष हामीले तिनै तहका निर्वाचनहरू गऱ्यौँ र त्यो निर्वाचन मार्फत नेपाली जनताले राजनीतिक स्थायित्वको पक्षमा, बलियो सरकारको पक्षमा, यो लोकतान्त्रिक उपलब्धिको जगमा आर्थिक समृद्धि हासिल गर्ने त्यो म्यान्डेटको पक्षमा आफ्ना अभिमतहरू प्रकट गर्नुभएको छ। र आज हामीले एउटा महत्त्वपूर्ण उपलब्धि, एउटा राजनीतिक स्थायित्व प्राप्त गरेका छौँ। नभए गएका बहुदलीय व्यवस्थाको आगमन पश्चातको 46 साल पछाडिको स्थिति सिनारीहरूलाई हेर्ने हो भनेदेखि 28 पोहोर सालदेखि यतापट्टिको हिसाब नगर्ने हो भने 27 वर्षमा हामीले झन्डै 25वटा सरकार फेरेछौँ। बरु जुत्ता 2 वर्ष टिक्छ, बरु कोट 4 वर्ष टिक्छ, तर हाम्रो देशमा एउटा सरकार 1 वर्ष पनि नटिक्ने। असारमा ल्याएको बजेट साउनबाट लागू हुन्छ, त्यो अर्थमन्त्रीले आफ्नो बजेट 1 वर्षभरि कसरी कार्यान्वयन भयो भन्ने कुराको मूल्याङ्कन पनि गर्न नपाउने यो स्थिति भइसकेपछि हाम्रा विकासका सपनाहरू त दुर्घटनामा पर्ने नै भइहाले। हामी जति बेला देशहरू तीव्र आर्थिक विकासमा गए, यो 90 र 2000 पछिको 10 या 15 वर्षको यो करिब 25 वर्षको अवधि विश्वमा निकै धेरै देशहरूको निम्ति एउटा आर्थिक रूपान्तरणको, आर्थिक रूपले फड्को मार्ने एउटा चाहिँ अवधिको रूपमा रह्यो। तर ठिक त्यही बेला हामी 10 वर्ष लामो सशस्त्र द्वन्द्व, त्यस पछाडिको सङ्क्रमणकाल र हाम्रो संवैधानिक प्रबन्धहरूका निम्ति हामी अल्मलियौँ।
त्यसले गर्दा करिब करिब 20 वर्ष हाम्रा विकासका यात्राहरूमा एक किसिमले ब्रेक लागेको अवस्था छ। त्यसलाई समेत क्षतिपूर्ति गर्ने गरी हामी अगाडि बढ्नुपर्नेछ, जसको बारेमा म पछाडि चर्चा गर्छु। मैले के भन्दै थिएँ भने अब वर्तमान सरकारको मात्रै होइन, सिङ्गो देशको एउटा सङ्कल्प छ। हामीले प्राप्त गरेको राजनीतिक स्थायित्वको जगमा हामीले अहिलेको विश्व व्यवस्थामा हामीले त्यो मञ्च मार्फत नेपाल विश्वव्यापी रूपमा साझेदारीको पक्षमा छ, संयुक्त राष्ट्र लगायत बहुपक्षीय सङ्गठनहरूको सुदृढीकरणको पक्षमा छ, दक्षिण एसियामा सार्क, बिमस्टेक जस्ता क्षेत्रीय सहकार्यहरूलाई बलियो बनाउने पक्षमा छ। त्यसो गरेर मात्रै अहिले विश्व मानवताले भोगिरहेका र नेपाली जनताले पनि भोगिरहेका चाहे गरिबीका समस्याहरू हुन्, चाहे जलवायु परिवर्तनका समस्याहरू हुन्, चाहे आतङ्कवाद लगायतका समस्याहरू, अन्तर्देशीय अपराधका कुराहरू, ती सबै कुराहरूसँग जुझ्नको लागि एउटा बलियो सहकार्यको जरुरत छ। एउटा यस्तो विश्व व्यवस्था होस् जहाँ सबैका लागि खेल्न एउटा अनुकूल मैदान होस्, जहाँ पछाडि परेका अल्पविकसित या विकासशील देशहरूका आवाजहरू सुनिउन्, जसको हातमा लट्ठी छ उसकै राज चल्ने होइन, कि एउटा न्यायपूर्ण विश्व व्यवस्था होस्, हामी त्यसको पक्षमा छौँ भन्ने कुरालाई त्यो डायलग मार्फत हामीले सम्प्रेषित गऱ्यौँ। धेरैले नेपालका विचारहरूलाई मन पनि पराउनु भयो। त्यस पूर्व भारतीय विदेश मन्त्री श्रीमती सुषमा स्वराजसँग हामीले द्विपक्षीय कुराकानीहरू गऱ्यौँ। त्यो कुराकानीमा तिनवटा पक्षमा हामी बढी केन्द्रित भयौँ। एउटा ओभरअल हाम्रो दुई देशको सम्बन्ध अहिले कहाँनिर छ त्यसको हामीले समीक्षा गऱ्यौँ, जसको बारेमा मैले पछि चर्चा गर्नेछु। अहिले अगाडि बढिरहेका विकास परियोजनाहरूलाई।